आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत सुपर थ्रीमा नेपालले आफ्नो पहिलो खेलमा युएईको सामना गर्ने तालिका छ। यी दुई टिमबीचको खेल सोमबार बिहान ८:१५ देखि बैंककस्थित टेर्डथाई क्रिकेट मैदानमा सुरु हुनेछ। खेलको लाइभ आइसिसीको वेबसाइट मार्फत हेर्न सकिनेछ। नेपाली टिम युएईलाई हराउँदै ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। पछिल्लो समय युएई विरुद्ध नेपालले राम्रो प्रदर्शन गर्दै आएको छ। यी दुई टिमले अन्तिमपल्ट गत वर्षको 19 जुलाईमा एकअर्काको सामना गरेका थिए। सो खेलमा नेपालले युएईलाई 6 विकेटले हरायो। नेपाल यसपालि पनि सोही नतिजा दोहोर्याउने लक्ष्यमा छ। जारी प्रतियोगिताको समूह चरणमा नेपालको प्रदर्शन मिश्रित रह्यो। ग्रुप स्टेजमा नेपालले हङकङसँग एक खेलमा हार बेहोर्दा पहिलो म्याचमा वर्षाका कारण अङ्क बाँड्यो। नेपालले बहराइनलाई भने दुवै खेलमा पराजित गर्यो। एउटा हारले गर्दा नेपाल सुपर थ्रीमा पुग्न हङकङ र बहराइन बीचको अन्तिम खेल वर्षाका कारण रद्द हुनुपर्ने समीकरण बनेको थियो। उक्त समीकरण पूरा हुँदा नेपाल सुपर थ्रीमा पुगेको हो। एक अर्थमा भन्दा नेपाल वर्षाका कारण सुपर थ्री खेल्न लागेको हो। नेपाली टिम अब त्यो मौकाको फाइदा उठाउँदै विश्वकपको ग्लोबल छनौटमा पुग्ने योजनामा छ। उता युएईको टिम जारी विश्वकप छनौटमा अपराजित छ। उसले समूह चरणमा कतार र मलेसिया विरुद्ध समान एक जित निकाल्यो। युएईले ती दुई टिम बीचको एक एक खेलमा भने वर्षा बाधक बन्दा अङ्क बाँड्यो। उसले समूह चरणमा 6 अङ्क जोड्यो। यता नेपाल 5 अङ्कका साथ सुपर थ्री खेलिरहेको हो। सुपर थ्रीमा पहिलो चरणको अङ्क पनि जोडिनेछ। यस चरणमा नेपाल, युएई र थाइल्याण्ड आपसमा एकपटक भिड्नेछन्। अङ्क तालिकाको शीर्ष दुईमा रहने टिमले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस स्पोर्ट्स हबलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।